The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी नेपाली कांग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्दैछौँ। उहाँसँग भारत प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको उपलब्धि र समसामयिक राजनीतिको विषयमा आज हामी छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 5 दिने औपचारिक भ्रमण पूरा गरी हिजो स्वदेश फर्कनु भएको छ। देउवाको भ्रमणलाई भारतले उच्च महत्त्व दिएको भनिए पनि ठोस उपलब्धि भने हासिल हुन नसकेको परराष्ट्रविदहरूले बताएका छन्। अझ संविधान संशोधनबारे प्रधानमन्त्री देउवाले भारतमा दिएको अभिव्यक्तिको निकै आलोचना भइरहेको छ। प्रधानमन्त्री देउवाको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी लगायत सत्ता सहयात्री दलबाटै निकै आलोचना भएको छ। 9 महिनामा सरकार परिवर्तन हुने र भारत गइरहने परिपाटीका कारण पनि लामो समयदेखि विवादमा रहेका र खास गरी जनअपेक्षा अनुसार सम्झौता नहुने भनेर आरोप लाग्ने गरेको छ। उच्चस्तरीय राजनीतिक तहमा सल्ट्याउनु पर्ने दर्जनौं मुद्दा वर्षौंदेखि थाती छन्। यो अर्थमा प्रधानमन्त्रीको भारत भ्रमणको सान्दर्भिकता के हो? कार्यक्रममा आज हामी यी यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाली कांग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर महत नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण पुरा भएको छ। 5 दिने औपचारिक भ्रमण पुरा गरी हिजो स्वदेश फर्कनु भएको छ। नेपालले के पायो यो भ्रमणबाट?
अब यो हामी हरेक भ्रमणपछि हामीले के पायौँ भन्ने प्रश्न गर्छौँ र के उपलब्धि भयो भन्ने चाहिँ प्रश्न गर्छौँ। मलाई के लाग्छ भने हाम्रो सम्बन्धका यति धेरै आयाम र पत्रहरू छन् र कतिपय यी निरन्तर सहयोगका सम्बन्धहरू छन्, कतिपय मुद्दाहरू छन्। त्यसको एउटा भ्रमणबाट सबै अब टुङ्ग्यो, उपलब्धि नै उपलब्धि भयो भनेर हेर्नु हुँदैन। अब यसभन्दा अगाडि हाम्रो सम्बन्धमा केही चिसोपन आएको थियो, अप्ठ्यारो आएको थियो।
हजुर
यसभन्दा अगाडिको सरकारको बेलामा दुवै पक्षको भ्रमण भयो र त्यसले त्यो सम्बन्धलाई एउटा विश्वास र सद्भावको आधार त्यसले सिर्जना गर्यो। यसपाल प्रधानमन्त्री देउबा भारत भ्रमणमा जानुभयो। मूलत ती सम्बन्धमा जुन एउटा सद्भाव र विश्वास विकसित भएको छ, कतिपय विषयवस्तुमा छलफल भएको छ, गति पक्रिएको छ, कतिपय विषयवस्तुमा अझै अप्ठ्याराहरू छन्। त्यसको मूलत एउटा समीक्षा गर्ने र अब यहाँबाट अब कसरी अझ अगाडि बढ्न सकिन्छ र मूलत कार्यान्वयनलाई एउटा गति दिने नै मूल उद्देश्य हो यो भ्रमणको।
डाक्टर महत, जस्तो मोदीको हजुर
र मलाई लाग्छ त्यो कार्यान्वयनमा गति दिनको लागि यो भ्रमणले मद्दत गरेको छ, त्यस अर्थमा उपलब्धि मूलक छ भन्ने मलाई लाग्छ।
एउटै कार्यकालमा पूर्व प्रधानमन्त्रीहरू सुशील कोइराला, केपी ओली र पुष्पकमल दाहालको पालामा पनि लगभग लगभग यस्तै सहमति भएका थिए। नेपालका प्रधानमन्त्रीलाई दिइने गार्ड अफ अनरको सम्मान, भ्रमणको उच्च महत्त्व जुन हामी भन्छौँ, दुई चारवटा आयोजनामा केही अरब सम्झौता, यसले के अर्थ राख्छ? लामो समयदेखि दुई मुलुकबीच यति धेरै विवादका हजुर
होइन, अब के हामीले आशा के गरेको त यो भनौँ न, यस्तो खालि हामी चिनमा जान्छौँ, भारतमा जान्छौँ, हाम्रो अपेक्षा के हो त? जस्तो अब तपाईँले भन्नुभयो विज्ञहरू भन्दैछन् उपलब्धि भएन अथवा के भएन, के चाहिँ अपेक्षा गरे?
हजुर हजुर
मैले यो बुझ्न नसकेको कुरा के हो?
यो पटकको हजुर
जस्तो उहाँ भारत भ्रमण जानुभयो, त्यसपछि चाहिँ अब पञ्चेश्वर बनिहाल्यो, त्यसै त हुँदैन होइन। यो कार्यान्वयनको विषय यति जटिल छ, लामो समयसँग त्यहाँ अलमलमा परेको छ। कहिले कुनै बेला भारतकै सरकारबाट यसलाई चाहिँ महत्त्व दिएन होला, कुनै बेला हामीले पनि त्यसलाई चाहिँ जोडबल गरेनौँ होला, द्वन्द्वकाल भयो। अब मूलत अब त्यसलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता आएको छ। अब डिपिआरलाई चाँडै कम्प्लिट गर्ने र शेरबहादुर देउवाकै पालामा एउटा बराबरीको आधारमा सन्धि यो भयो भनेर चाहिँ सबैले यसलाई चाहिँ राम्रो एउटा चाहिँ सम्झौता मानेका छन् पञ्चेश्वर आयोजना।
तर त्यो कार्यान्वयनमा चाहिँ कठिनाइ थियो, अप्ठ्याराहरू थियो, त्यो चाहिँ अलिअलि इट्टा थप्दै एउटा स्टेजमा पुगेको छ। र अब त्यसलाई चाहिँ नेतृत्व तहले यो चाहिँ राजनीतिक तहमा एउटा प्रतिबद्धता आएको छ, होइन अब यसलाई प्राथमिकता दिने, यसलाई अगाडि बढाउने, त्यसलाई त एउटा राम्रो मान्नु पर्यो नि।
हजुर,
तर अब आज भनेर भोलि सम्पन्न हुने
मैले भन्न खोजेको चाहिँ डाक्टर महत, जस्तो नेपाल भारत सम्बन्धमा तात्विक अर्थ राख्ने र उच्चस्तरीय राजनीतिक तहमा सल्ट्याउनु पर्ने थुप्रै विवादित विषयहरू अझै पनि कायमै छन्।
हो त म भन्दैछु त्यसमा
जस्तो म भन्छु तपाईँलाई, सीमा समस्या समाधान भयो, विवादास्पद बाँध, 1950 को असमान सन्धिको परिमार्जन जस्तो लामो समयदेखि विवादित विषयमा छलफल भयो भनेन हामीले यो भ्रमणबाट ठोस उपलब्धि भयो भनेर मान्छौँ नि।
सीमा जस्तो बाँधको सुन्नु न, यसमा सुन्नुहोस्, यसमा छलफल भएको छैन भन्ने कुरा छैन, हरेक पटक छलफल हुन्छ। सीमालाई जुन हाम्रो लामो सीमा छ, खुला सीमा छ, त्यसको सम्पूर्ण रूपमा डिमार्केसन गर्ने र अन्ततोगत्वा विवादरहित बनाउने उद्देश्यका साथ काम भइरहेको छ।
हजुर,
त्यसको चाहिँ के छ भनेदेखि धेरै भागमा चाहिँ जोइन्ट टिमले चाहिँ डिमार्केसन गरेर चाहिँ काम धेरै सम्पन्न भइसकेका छन्। एक दुईटा स्पट छ जहाँ चाहिँ अलिकति विवादित छ, त्यसको ढिलो चाँडो टुङ्गो लाग्छ। तर चाहिँ हामी कसैले पनि अहिले आज चाहिँ यो हाम्रो प्रधानमन्त्री भारत जानुभयो, अब काला पानीमा रहेको किसिममा त्यो आजै टुङ्गिने र यहाँ अरू एक दुईटा ठाउँमा चाहिँ केही रहेका समस्या आजै टुङ्गिने, त्यो आशा त हामीले गरेका थिएनौँ। यसमा सुन्नु न, त्यसमा प्राविधिक तहले त्यसलाई चाहिँ टुङ्ग्याउँदै टुङ्ग्याउँदै लगाएको छ।
टुङ्गिने डाक्टर साहब। हजुर
हामी आशा गरौँ अब छोटोभन्दा छोटोमा त्यो टुङ्गिन्छ। तर चाहिँ आजै कसैले त हामी उहाँ जानुभन्दा अगाडि यो टुङ्गिन्छ भनेर चाहिँ छलफल त भएको थिएन। त्यसमा अपेक्षा सुन, यसमा अपेक्षा थिएन है।
डाक्टर महत, मैले तपाईँलाई जोड्न खोजेको चाहिँ
यो अब सीमा सम्बन्ध डुबानको विषयमा मैले नै यसलाई जबरजस्त किसिमबाट त्यस बेला उठाएँ र त्यसपछि यो मन्त्री स्तरीय द्विपक्षीय बैठकमा के समझदारी, लिखित समझदारी भयो भने पूर्वदेखि पश्चिमसम्म जोइन्ट इन्सपेक्सन गर्ने, कहाँ कहाँ चाहिँ अवरोधहरू आएको छ, यो चाहिँ बाँधहरूको कारणले जुन चाहिँ बर्खामा पानी बढ्छ र त्यो अनिखेर त्यो उतापट्टि बनेका चाहिँ सडक अथवा चाहिँ बाँधले चाहिँ त्यो रोकेर चाहिँ यतापट्टि जुन डुबान हुन्छ त्यसको चाहिँ खालि एउटा पोइन्ट दुईटा पोइन्टमा मात्र होइन, समग्र पूर्वदेखि पश्चिमसम्मको समग्र रिभ्यू गर्ने, जोइन्ट इन्सपेक्सन गर्ने, संयुक्त टोलीले त्यो गर्ने र त्यसपछि चाहिँ के छ भनेदेखि कहाँ कहाँ समस्या देखाएको छ त्यसलाई चाहिँ प्राकृतिक प्रवाह अनुसार चाहिँ जाने व्यवस्था मिलाउने समझदारी लिखित भएको छ।
हजुर
अब यसको लागि कार्यान्वयनमा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ ब्युरोक्रेटिक संयन्त्र छ दुवै पक्षको, त्यसले चाहिँ अब द्रुत गतिमा ती कुराहरू इन्सपेक्ट गरेर चाहिँ कहाँ कहाँ समस्या छ त्यसलाई हटाउनु पर्यो। त्यसमा धेरै कुरा चाहिँ के भएको छ भने तल्लो तहमा द्रुत गतिमा काम हुनुपर्ने भएको छैन। राजनीतिक नेतृत्वको भेटघाटले त्यसलाई अब यो चाहिँ सल्टाउने, यो चाँडै गर भन्ने निर्देशन तल्लो तहलाई चाहिँ हुँदाखेरि त्यो चाँडै सम्पन्न हुन्छ।
डाक्टर महतले भनेको कुरा मैले पनि स्वीकारेँ। जस्तो जुन जुन विषयहरू मैले यो तपाईँसँग उठाएँ, यी विषय भने प्रधानमन्त्री शेरबहादुर देउवाको अहिलेको भ्रमणमा उठाइयो र आजै समस्या समाधान हुन्छ भन्ने हाम्रो पनि अपेक्षा होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एउटै कार्यकालमा चार चारजना प्रधानमन्त्री चाहिँ भारतको भ्रमणमा जानुभएको छ। तर यी विषय हजुर
त्यो के भयो र म त के भन्छु भने हाम्रो सम्बन्धको चाहिँ जुन दुईटा ठुलो हामी भूपरिवेष्टित राष्ट्र, दुईटा ठुलो राष्ट्रको बिचमा छौँ, सबभन्दा ज्यादा हामीले अन्तर्क्रिया र छलफल दुईटा देशसँग गर्नुपर्छ। इमर्जिङ इकोनोमी पनि हो, दुईटा देशको बिचमा पनि छौँ, भूपरिवेष्टित राष्ट्र छौँ र चाहिँ अब दुईटा देशको सहयोग र सद्भाव पाउँदा हामी चाँडै समृद्धि र विकासको बाटोमा अगाडि बढ्छौँ। त्यो सद्भाव र चाहिँ एउटा विश्वास भएन भने हामी अप्ठ्यारोमा पर्छौँ। त्यसकारण म त के लाग्छ भनेदेखि आज गएर भोलि कुनै विषयवस्तुमा अर्जेन्टली छलफल गर्नु पर्यो, अलिकति चाहिँ तल्लो तहमा धेरै काम अगाडि बढेन, आज बिहान गएर बेलुका चाहिँ फर्किन्छु भनेर गए पनि हुन्छ। त्यसको लागि कुनै औपचारिकता चामधाम पनि खोज्नु पर्दैन। यो अहिलेको संसारको कूटनीतिक आफ्नो आवश्यकताबाट चल्छ। त्यसमा चाहिँ सधैँ हामीले औपचारिकता पनि खोजिरहनु पर्दैन, प्रोटोकल पनि खोजिरहनु पर्दैन। तैपनि अहिले त प्रोटोकल, औपचारिकता, बराबरी, सम्मान सबै दिएको अवस्था छ। त्यसकारण किन कतिपटक गयो भन्नुपर्ने आवश्यकतै छैन, जतिपटक पनि गए हुन्छ।
होइन, जतिपटक गए पनि भयो, तर जनअपेक्षा जनस्तरमा उठेका जुन जुन माग छन्, द्विपक्षीय असमान सन्धिमा जुन जुन चाहिँ विरोध भइरहेछ, यी विषय कमसेकम केही न केही सम्बोधन भयो हुन्थ्यो भन्ने त अपेक्षा हो नि।
तर सुन्नु न त्यसमा प्राविधिक तहमा काम भइरहेको छ, प्रोग्रेस भइरहेको छ।
अब त्यो सम्पूर्ण सम्पन्न नभएसम्म तपाईँले ल ए ठ्याक्कै यस्तै भएछ भनेर भन्न सकिँदैन। तर त्यहाँ चाहिँ सुन्नुहोस् न, सन्तोषजनक काम भइराखेको छ, त्यो पार्टमा सन्तोषजनक काम भइराखेको छ।
परिणाम चाहिँ कहिलेसम्म आउँछ भन्ने हो नि डाक्टर साहब?
यसलाई चाँडो टुङ्ग्याउने कुरा, यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउने कुरा राजनीतिक नेतृत्व तहमा उठिराखेको छ, त्यो भइ नै राखेको छ। तर अब त्यो सम्पन्न नभएसम्म त अब त्यो ठ्याक्कै ल यो सबै सम्पन्न भयो भन्न सक्ने अवस्था छैन। त्यसको मतलब यो होइन कि यहाँ कुरै नै भएको छैन, यो कुरा अगाडि नै बढेको छैन भनेर हामीले चाहिँ रिड गर्नु भएन।
सामान्य एक दुईटा उदाहरण दिउँ, जस्तो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका पालामा पनि यी लगभग यिनै खाले सहमति भएका थिए। महाकालीमा चार लेनको पुल बनाउने भन्ने सहमति पनि भएको थियो, त्यो पनि कार्यान्वयन भएको छैन।
त्यो हो त, त्यहाँ 6 महिनामा 4 लेनको पुल 6 लेनको पुल कहाँ बनिसक्छ?
जस्तो भूकम्प पछिको पुनर्निर्माणमा भारतले हजुर हजुर
त्यहाँ सुन्नु न, त्यहाँ हामीले चाहिँ त्यस बेला तपाईँले ठिक भन्नुभयो, यो महाकाली सन्धि, यो महाकाली जुन
होइन, त्यो तपाईँलाई अझ सजिलो होला डाक्टर महत, म अर्को विषय पनि जस्तो जोड्छु, जस्तो भूकम्पपछिको पुनर्निर्माणमा पनि भारतले दिने भनिएको 75 अर्ब रुपियाँ अनुदान पनि पुरै आइसकेको छैन।
हजुर,
भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा घोषणा भएको 1 खर्ब रुपियाँ लाइन अफ क्रेडिट अन्तर्गतको ऋण सहयोग अहिलेसम्म कार्यान्वयन भएको छैन। सधैँ सम्झौता मात्रै गर्ने, आश्वासन मात्रै दिने, कार्यान्वयन चाहिँ नहुने समस्या यहाँनिर हो भन्नु खोजे।
यसमा यस्तो छ, हाम्रो पक्षबाट पनि धेरै कमी कमजोरी छन्।
हजुर।
त्यो कमी कमजोरी के छन् भने एक $1 बिलियन डलरको चाहिँ सहयोगको तपाईँले भन्नुभयो, त्यसमा पनि हामीले यसमा के चाहिँ केमा खर्च गर्ने स्पष्ट हामीले चाहिँ खाका हामीले पनि तयार गर्नु पर्यो नि त। हामीले यो चाहिँ क्षेत्रमा यसमा चाहिँ खर्च गर्ने, हाम्रो तहको ब्युरोक्रेटिक तह र राजनीतिक तहमा पनि के कुरालाई प्राथमिकता दिने एउटा स्विफ्ट एकदमै गृह कार्य गरेर हाम्रो पनि तयारी हुँदैन। यो खालि चाहिँ यो सरकार यो त्यो सरकार भन्ने मात्रै कुरा छैन, एउटा एकलव्य तरिकाबाट प्राथमिकताका साथ यी कुरामा यसो गर्छौँ भन्ने कुरो हामीले चाँडोभन्दा चाँडो टुङ्गो लगाउनु पर्यो। त्यसकारण उहाँहरूको गुनासो के हुन्छ भने खोइ तपाईँहरूले प्रस्तावै ल्याउनु भएन भन्ने हुन्छ, अनि हाम्रो तर्फबाट खोइ घोषणा गरे भएन भन्ने कुरा हुन्छ। त्यसो हुनाले हामीले स्थानीय तहमा गत समयमा एउटा संयन्त्र जति आयोजना दुई देशको सहयोगको आयोजना छ त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नुको लागि कहाँ समस्या भयो भन्नुको लागि हामीले दुई पक्षीय स्थानीय संयन्त्र बनायौँ। त्यसको चाहिँ अब नियमित मिटिङ हुन थालेपछि दुवै पक्षका अधिकारीहरूले चाहिँ जवाफ दिनु पर्यो। उतापट्टिको भएको छैन भने ल तपाईँहरूकोबाट भएर हिँड्छ, किन नभएको भनेर चाहिँ अनि उहाँले ताकेता गर्नुहुन्छ। यतापट्टि भएर हिँड्छ भने हाम्रो सम्बन्धित मन्त्रालयले लाई चाहिँ हामीले ताकेता गर्नु, त्यसले चाहिँ एउटा चाहिँ गति दिन थालेको छ। जस्तो चाहिँ त्यो हुलाकी मार्ग चाहिँ धेरै समयदेखि चाहिँ अप्ठ्यारो परेको थियो।
डाक्टर महत यहाँलाई
उनीहरूले भन्थे यतैको जग्गाको समस्या थियो, हामीले भन्थ्यौँ खै तिमीहरूले काम गरेनौ। तर अब चाहिँ एउटा चाहिँ के छ भने संयुक्त मिटिङ भएर त्यो हुन थालेपछि त्यसले गति पक्ड्यो। अब चाहिँ हामीले नै यो काम गर्ने, उताबाट चाहिँ उनीहरूले दिने सहयोग दिने भन्ने कुरा चाहिँ भयो र त्यसले चाहिँ एउटा गति पक्रायो।
डाक्टर महतसँगको टेलिफोनमा हजुर डाक्टर महत
त्यस कारण हामीले चाहिँ के छ यो संयन्त्रहरूलाई चाहिँ जसरी राजनीतिक तहमा नियमित बैठक भइराखेको छ त्यस्तै तल्लो तहको पनि कार्यान्वयन गर्ने निकाय त तल्लो तह, प्राविधिक तह, प्रशासनिक तह, त्यसलाई पनि त्यस्तै चुस्त दुस्त गराएर चाहिँ काम गराउन थालेपछि नतिजा आउन थाल्छन्। अहिलेसम्म तपाईँले भने जस्तो ठिक हो, नतिजाहरू चाहिँ देखिया छैन। नतिजा नदेखिएपछि त के भयो त, कुरा मात्रै हुन्छ, के भयो त भन्ने कुराहरू चाहिँ आउँछ। त्यसकारण हामीले नतिजामुखी बनाउनुपर्छ, कार्यान्वयनमा जोड दिनुपर्छ र उच्च स्तरीय राजनीतिक बैठकले मलाई लाग्छ त्यो कार्यान्वयन तहकोलाई घचघचाउने र स्पष्ट निर्देशन दिने काम गर्नुपर्छ। त्यो कुरा चाहिँ भएको
हजुर डाक्टर महत यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ।
छ।
अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण तथा समसामयिक विषयमा छलफल गरिरहेका छौँ। डाक्टर महत, तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनबारे दिएको अभिव्यक्ति पछिल्लो समय निकै आलोचित बनिरहेको छ। प्रमुख प्रतिपक्षका साथै सत्ता सहयात्री दलबाट पनि यसको आलोचना भइरहेको छ। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति ठिक थियो?
अब यसमा यस्तो छ, हेर्नुहोस्, अब सामान्यतया के हुन्छ भने हामीले यस्तो चाहिँ दुई देशको भ्रमण, महत्त्वपूर्ण भ्रमणमा आफ्नो देशका उपलब्धिहरू हामीले के गरिराखेका छौँ त्यो कुराहरू पनि हामी चाहिँ सार्वजनिक रूपमा पनि राख्छौँ। त्यो चाहिँ अनौठो या अस्वाभाविक भनेर जसरी व्याख्या गरिरहेको छ त्यो हदसम्म यसको जवाफ दिनुपर्छ, किन त्यहाँ कुरा गरियो। अब प्रस्तुत गर्ने आफ्नो शैली हुन्छ, तर मूलभूत रूपमा हामी लोकतन्त्रको बाटोमा गइराखेका छौँ। हामी संविधान यसरी हामीले ल्यायौँ, हामी पनि कोहीभन्दा कम चाहिँ लोकतन्त्रवादी छैनौँ, समावेशी छैनौँ, कोहीभन्दा कम छैनौँ र हामीले चाहिँ सबैको चाहिँ असन्तुष्टिहरूलाई पनि अरू देशको भन्दा चाहिँ अझ तदारुकताका साथ हामीले चाहिँ सम्बोधन गर्न कोसिस गर्छौँ, गरिराखेका छौँ भन्ने कुरा हामी चाहिँ युएनमा गएर पनि भन्छौँ, अमेरिका गएर पनि भन्छौँ।
होइन, एउटा सार्वभौम सम्पन्न मुलुकको सार्वभौम सम्पन्न चाहिँ हजुर
ल सार्वभौम सत्ता, यो म छक्क पर्छु।
होइन, संसदले निर्कुल गरिसकेका विषयलाई
सार्वभौम सत्ता सत्ता सम्पन्न मुलुकले आफ्ना उपलब्धिहरू, आफूले गरेका कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा र त्यस्तै गरेर चाहिँ के छ भनेदेखि द्विपक्षीय छलफलमा र त्यहाँका पनि अडियन्स हुन्छ, त्यहाँ पनि एउटा चाहिँ गलत बुझाइहरू हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले त यसो गरिराखेका छौँ, यस्तो भइराखेका छ, हामी कोही भन्दा कम चाहिँ समावेशी छैनौँ, हाम्रो चाहिँ संविधान कोहीभन्दा कम चाहिँ राम्रो छैन र हामीले चाहिँ के छ भने यहाँका असन्तुष्टिहरूलाई पनि कसरी चाहिँ हामीले चाहिँ सम्बोधन गर्न कोसिस गर्छौँ, जुन कि अरू देशमा चाहिँ यस्ता असन्तुष्टिहरू चाहिँ 20औं वर्ष 50औं वर्ष चाहिँ के जकडिएर रहेका छन् भन्ने कुराहरू चाहिँ राख्दाखेरि अब हाम्रो सार्वभौम सत्ता नै ऊ भयो भन्ने किसिमबाट
डाक्टर म तपाईँले यसो भनिरहँदाखेरि प्रधानमन्त्रीज्यूले त्यहाँ दिनुभएको अभिव्यक्ति मैले भन्न खोजेको चाहिँ संसदले निर्क्योल गरिसकेको विषयलाई त्यहाँ गएर फेरि संविधान संशोधनको माग चाहिँ हामी पुरा गर्छौँ भनेर भन्नुभएको छ उहाँले।
होइन, हामी असन्तुष्टिहरूलाई हामीले चाहिँ यसरी चाहिँ के छ भने सम्बोधन गर्न कोसिस गरिराखेका छौँ र भोलि पनि हामी चाहिँ गर्छौँ। हाम्रो देश एउटा चाहिँ के छ भने सबैलाई एउटा चाहिँ एकताबद्ध गरेर चाहिँ हामीले एउटा बलियो देश बनाउँदैछौँ, समृद्ध देश बनाउँदैछौँ, समावेशी हामी राजनीति अगाडि बढाउँदैछौँ। त्यसमा हाम्रो चाहिँ कोसिस भोलि पनि जारी हुन्छ भन्दाखेरि के के न भयो, तर प्रस्तुत गर्ने तरिकामा आफ्नो तरिका हुन्छ, कुन बेला कसरी भन्ने के भन्ने, अब सबैको एउटा स्टाइल हुन्छ। अब त्यसमा तपाईँले चाहिँ यसरी बनाए भए हुन्थ्यो, उसरी बनाए भए हुन्थ्यो भन्ने कुरामा तपाईँले चाहिँ उ गर्न सक्नुहुन्छ स्टाइलमा, तर कन्टेन्टको कुरामा चाहिँ के छ भने मलाई लाग्छ ती कुराहरू भन्नै नहुने, राख्नै नहुने भन्ने कुरा हुँदैन।
संविधान हजुर, संविधान निर्माण, मधेस आन्दोलन जस्ता विषयहरू संविधान हजुर,
अन्तर्राष्ट्रिय उसमा जहाँ पनि हामी राखिराखेका छौँ, हामी युरोपमा गयौँ, तपाईँहरूको कसरी चाहिँ गरिरहनु भएको छ भन्ने क्वेसन हामीले पब्लिक फोरममा अरू ठाउँमा पनि हामी यसरी गरिराखेका छौँ भनेर हामीले बुझाउने हो, संसारलाई बुझाउने हो।
संविधान निर्माण, मधेस आन्दोलन, संविधान संशोधन लगायतका विषयहरू चाहिँ
त्यस कारण चाहिँ बुझाउने कुरा, सार्वजनिक कुरा राख्दाखेरि चाहिँ अब किन भन्यो, के गर्यो भन्ने त्यो कुनै चाहिँ हाम्रो चाहिँ सार्वभौमिक सत्ता चाहिँ कसैलाई उ गरे भन्ने कहीँ अर्थ लाग्छ त्यहाँ। हामी चिनमा गएर पनि अस्ति नै हामीले भनेको थियौँ, हामीले यसो गर्दैछौँ, यसरी चाहिँ के छ।
संविधान डाक्टर महत सुन्नु न, जस्तो मैले भन्न खोजेको चाहिँ संविधान निर्माण, मधेस आन्दोलन, संविधान संशोधन लगायतका जुन जुन विषयहरू छन् यी चाहिँ मुलुकको नितान्त आन्तरिक विषय हुन्, द्विपक्षीय मामिला होइनन् भनेर हामी बुझ्छौँ। त्यो गलत हो हाम्रो बुझाइ?
सुन्नु नि, दुई पक्ष मामला भन्नु कसले भनेको छ?
त्यो हामी चाहिँ त्यही बुझ्छौँ, त्यो गलत हो हाम्रो बुझाइ?
सुन न, अन्तर्राष्ट्रिय अडियन्स, त्यो त अन्तर्राष्ट्रिय उसमा जान्छ। अन्तर्राष्ट्रिय अडियन्सलाई हाम्रा उपलब्धिहरू र हामीले गरेका प्रयासहरू, हामी कुन बाटोमा हिँडिराखेका छौँ भन्ने कुराहरू चाहिँ राख्दाखेरि चाहिँ उहाँहरूलाई हामीले चाहिँ फेरिस्ता लगाएको भन्ने कुरा बुझ्नुपर्ने कारण के छ? यहाँ समस्या के छ भने नेपाल भारतको कुरा आउने बित्तिकै हरेक विषयलाई त्यो नेगेटिभ कोणबाट हेरिन्छ।
ए हजुर,
अरू ठाउँमा गऱ्यो भने त्यसलाई हेरिँदैन, त्यो कुरा चाहिँ उठ्दै उठ्दैन। भारतसँगका कुरा हुने बित्तिकै जान थालेको छ, के गर्न जान लाग्यो अथवा के ल्याउन जान लाग्यो अथवा के दिन जान लाग्यो भन्ने आउँछ होइन। यो चाहिँ धेरै हाम्रो चाहिँ सम्बन्धको धेरै पत्र जति ज्यादा चाहिँ पत्र हुन्छ उति चाहिँ ज्यादा कहिले समस्याहरू पनि आउँछ, अप्ठ्यारा पनि आउँछ।
यही विषयमा एकजना श्रोताको गुनासो छ, तपाईँलाई म जोड्न चाहेँ। श्रोताको
अब त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ बढी चाहिँ सङ्ख्याको हिसाबले हेरिन्छ। तर मलाई लाग्छ उहाँले चाहिँ काहीँ कतै पनि आफ्नो देशलाई पनि अप्ठ्यारो हुने, आफ्नो हुने काहीँ पनि कुरा गर्नुभएको छैन। चीन नेपाल चीन सम्बन्धकै बारेमा उहाँले चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ त्यहाँ राख्नुभयो। हाम्रो चाहिँ भारतसँग पनि हाम्रो राम्रो सम्बन्ध राख्ने हो, चीनसँग पनि हामीले राम्रो सम्बन्ध राख्ने।
एकजना श्रोताले सोध्नु भएको छ, मेघराज पौडेलले कञ्चन रूपा सप्तरीबाट सोध्नु भएको छ एकजना श्रोताको, हजुर
त्यसकारण मलाई लाग्दैन यसलाई नेगेटिभ हिसाबबाट धेरै चाहिँ चर्चा गरिरहनु पर्ने मलाई लाग्दैन।
एकजना श्रोताले सोध्नु भएको छ यही विषयमा, देशका सम्माननीय प्रधानमन्त्रीज्यूले विदेशी भूमिमा यसरी आत्मसमर्पणवादी अभिव्यक्ति दिनु चाहिँ एउटा सार्वभौम सत्ता मुलुकका लागि उचित होला भनेर सोध्नु भएको छ उहाँले।
होइन, आफ्नो आफ्नो हेर्न घटना हो होइन। हामीले आफ्ना उपलब्धिहरू, हामीले गरेका कामहरू सन्दर्भमा सार्वजनिक ठाउँमा हामी चाहिँ युएनदेखि लिएर युरोप, अमेरिका, जापान, चीन सबै ठाउँ आफ्ना कुराहरू राख्छौँ।
हजुर
कसैले चाहिँ त्यसमा चाहिँ के छ भनेदेखि अस्पष्ट भएको छैन, स्पष्ट गर्छौँ। त्यो राख्दाखेरि अब हामीले चाहिँ के छ भने किन विदेशी भूमिमा, उसो भए हामी चाहिँ स्वदेशको भूमिमा मात्रै सबै कुरो, विदेशमा हामीले आफ्ना कुराहरू चाहिँ हामीले गरेका उपलब्धिहरू कहीँ राख्दै नराख्ने, बुझाउँदै नबुझाउने। अहिलेको संसारमा त के हो भने एकअर्कालाई हामीले चाहिँ आफ्ना कुरा चाहिँ बुझाउने हो। हामी पनि कोहीभन्दा कम छैनौँ। हामीले पनि यो चाहिँ लोकतन्त्रको बाटोमा ढिलै भए पनि यसरी बढेका छौँ। यहाँको समावेशितामा यस्ता उपलब्धि गरेका छौँ। काहीँ असन्तुष्टिहरूलाई पनि हामी चाँडो चाँडो त्यसलाई चाहिँ सल्टाउन खोज्छौँ भन्दा कुन चाहिँ नराम्रो कुरा
हजुर डाक्टर, म धेरै श्रोताको प्रश्न बाँकी छैन अब भने तपाईँसँग संक्षिप्त जवाफको अपेक्षा गर्छु। म सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, भारतले आफ्नो स्वार्थ हेर्छ हरेक भ्रमणमा, नेपालले पनि राष्ट्रहितमा भ्रमण केन्द्रित गर्नुपर्नेमा यस्तो चाहिँ हुन नसक्नुको कारण के मान्नुहुन्छ तपाईँ भनेर सोध्नु भएको छ।
होइन? नसकेको भन्ने तपाईँको कन्क्लुजन नै गलत हो। हामीले आफ्नो स्वार्थको कुरा गर्ने हो, आफ्नो आवश्यकताको कुरा गर्ने हो, आफ्नो अधिकारको कुरा गर्ने हो। सबैले आफ्नो आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन गर्छन्। तर हाम्रो नेपालमा धेरै चाहिँ सडकमा चाहिँ हामी धेरै चाहिँ उचाल्छौँ। कुनै बेला यहाँ चाहिँ हाम्रो सुरुङ युद्धदेखि लिएर विदेशको चाहिँ सामान नै प्रयोग गर्नुहुन्न, विदेशी उद्योगलाई नै राष्ट्रियकरण गर्नुहुन्छ, राख्नै हुन्न, फिल्म पनि हेर्नुहुन्न भन्ने कुरा थियो। पछि चाहिँ उहाँहरू नै निर्वाचित भएर आएपछि त्यो होइन, यहाँ त लगानी संरक्षण गर्नुपर्छ भनेर सम्झौतै गर्नुभयो। त्यसकारण यहाँ ठुल्ठुलो कुरो चाहिँ यहाँ सडकमा चाहिँ आकाश पाताल जोड्ने गरेर चाहिँ उछाल्ने र त्यसबाट चाहिँ राजनीति सेक्ने, तर चाहिँ के छ भने डिप्लोमेटिक टेबलमा कुरा नराख्ने जुन परम्परा छ त्यसको अन्त्य हुनुपर्छ। र स्ट्रङली नेपालको आवश्यकता स्वार्थहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ खुलस्त रूपमा कूटनीतिक टेबलमा उच्च राजनीतिक तहमा राख्नुपर्छ र त्यसका आधारमा हाम्रा समस्याहरूलाई कम गर्दै जाने र हाम्रा स्वार्थ, राष्ट्रिय स्वार्थ र आवश्यकताहरूलाई चाहिँ परिपूर्ण गर्दै जाने विदेश नीति र त्यो चाहिँ प्रक्रियालाई हामीले अगाडि बढाउँछ।
सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, भारत पनि एउटा प्रजातान्त्रिक मुलुक हो, नेपाल पनि प्रजातान्त्रिक मुलुक हो, दुवै प्रजातान्त्रिक मुलुकका प्रधानमन्त्री चाहिँ 1 to 1 भेटवार्ता गर्नुको औचित्य चाहिँ के हो, सार्वजनिक गर्नु पर्दैन भनेर सोध्नु भएको छ।
संसारभरि त्यस्तो हुन्छ, पहिला पनि भएको थियो, भारतसँग पनि हुन्छ, चीनसँग पनि हुन्छ। चीनमा जाँदाखेरि पनि त्यहाँ चाहिँ उहाँ म पनि गएको थिएँ, प्रचण्डजीले चाहिँ छुट्टै पहिला भेट्नुभयो, फेरि के अरे सामूहिक रूपमा पनि भेट्ने, त्यस्तो चाहिँ चलन चाहिँ जहाँ पनि हुन्छ, त्यो चाहिँ अनौठो होइन।
चुडामणि भट्टराईले सोध्नु भएको छ रतुवा माई नगरपालिका मोरङबाट, राष्ट्रियताको विषयमा सबैभन्दा धेरै चुक्ने भने नेपाली काङ्ग्रेस हो, नेपाली कङ्ग्रेसलाई नै यो बढी आलोचना भइरहन्छ, यस्तो चाहिँ किन हुन्छ, नेतृत्व चाहिँ कमजोर भएर हो भनेर सोध्नु भएको छ उहाँले।
सबभन्दा ज्यादा राष्ट्रियताको सवालमा सबभन्दा कन्सियस पार्टी नै नेपाली काङ्ग्रेस हो। अरू अरू पार्टीहरू चाहिँ हल्ला ज्यादा गर्छन्, आन्तरिक राजनीतिलाई प्रमोट गर्ने एउटा साधनको रूपमा परराष्ट्र सम्बन्धलाई लिन्छन्। हामी यसलाई चाहिँ गम्भीर रूपमा लिन्छौँ। हिजोको दिनमा बीपी कोइराला जस्तो महान राष्ट्रवादीलाई पनि यो चाहिँ यो दलाल हो, विदेशी दलाल हो भन्ने सडकमा नारा लगाइन्थ्यो। तिनै उग्र दक्षिणपन्थी र वामपन्थीहरू आज बीपी कोइराला जस्तो ठुलो राष्ट्रवादी कोही रहन्छ, हामीले चिनेनछौँ भनेर भन्छन्। त्यसकारण के छ भने आन्तरिक राजनीतिमा विदेश नीतिलाई चाहिँ मिसमास गरेपछि एउटा चाहिँ भ्रम पैदा हुन्छ, त्यो भ्रम पैदा गरे हो। हामी राष्ट्रियताका सवालमा अत्यन्त कन्सियस छौँ, तर हामी सडकमा खालि नारा लगाउने यो चाहिँ राष्ट्रियतामा विश्वास गर्दैनौँ। हामी के कुरामा विश्वास गर्छौँ भने कसरी हाम्रा छिमेकी र विदेशीहरूसँग आफ्नो राष्ट्रिय स्वार्थ र आवश्यकताहरूलाई सम्वर्धन गर्न, उनीहरूसँग स्पष्ट रूपमा प्रस्तुत हुने र त्यो सम्वर्धन गर्ने र एउटा राम्रो सम्बन्ध राखेर नै यो देशलाई बलियो बनाउने, त्यस कुरामा विश्वास।
हजुर। डोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, भारत भ्रमणका क्रममा देशै डुबान हुने गरी भारतीय पक्षले बाँधेका बाँधका विषयमा किन कुरा उठ्न सकेन? प्रधानमन्त्रीजीले कहिलेसम्म झुक्ने हो भारत समक्ष भन्नुभएको छ। यो विषयमा अझ स्पष्ट पारिदिनु होला। राष्ट्रपतिज्यूले पनि भारत भ्रमण अघि प्रधानमन्त्रीलाई यो विषय गम्भीर ढङ्गले उठाउनु होला भनेर चाहिँ आग्रह गर्नुभएको थियो। तर हजुर
होइन, यो कसैले त्यो भन्नै पर्दैन। राष्ट्रपतिजीले अरूले यो कुरा चाहिँ हामी प्रधानमन्त्री भने नेपाली जनताको प्रतिनिधि हो र विदेशमा स्वदेशमा जहाँ पनि हाम्रो मूल कर्तव्य भनेको देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो र डुबानको बारेमा त्यहाँ उठ्या छैन भनेर कसले भन्यो? उठेका छन्, त्यसमा एउटा सहमति पनि बनाएको छ। दुई देशको जोइन्ट टिमले इन्सपेक्सन गरेर जहाँ जहाँ अवरोधहरू चाहिँ देखिया छ, प्राकृतिक प्रवाहमा अवरोध गर्ने गरेर चाहिँ बाँध बाँधिएको छ, त्यसलाई चाहिँ त्यसको पहिचान गरेर त्यसको आधारमा प्राकृतिक प्रवाहलाई चाहिँ स्वस्फूर्त रूपमा जाने व्यवस्था गर्नुपर्छ। त्यसमा कहीँ कतै पनि हामीले सम्झौता गर्दैनौँ, गरेको पनि छैन र त्यसलाई चाँडोभन्दा चाँडो, खालि चाहिँ बर्खायाममा ठुल्ठुलो कुरा उठ्ने, त्यसपछि बिर्सिने जुन परम्परा अन्त हुन्छ।
हजुर। अन्त्यमा भोजप्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, अहिले तपाईँले दिनुभएको उत्तरबाट सायद उहाँ सन्तुष्ट हुनुहुन्न, उहाँले प्रश्न गर्नुभएको छ, प्रधानमन्त्रीले संविधान संशोधन विधेयक फेरि पास गर्छु भनेर भन्नुभयो, यो त संसदबाट चाहिँ निर्णय भइसकेको कुरा होइन र कस्तो खाले अभिव्यक्ति हो भनेर सोध्नु भएको छ।
होइन, यस्तो हुन्छ, संशोधन भनेको अहिले पास भएन, केही छैन। अब केही विषयवस्तुलाई हामी सबैले के महसुस गऱ्यौँ भने त्यति गरिसकेपछि देशभित्र सारा चाहिँ असन्तुष्टिहरू समाप्त हुन्छ र त्यसले चाहिँ एउटा चाहिँ राष्ट्रिय एकता र सौहार्द वृद्धि हुन्छ र यो देश बलियो हुन्छ भन्ने निष्कर्षका साथ त्यो प्रस्ताव गरिएको हो। त्यसमा सबै दलबाट सहयोग भएन र त्यो पास भएन, तर भोलिको दिनमा पनि हामी चाहिँ त्यसलाई कोसिस गर्दै जान्छौँ भन्ने सन्दर्भमा हाम्रो चाहिँ नीति यथावत छ।
हजुर।
त्यही कुरा चाहिँ असन्तुष्टिहरू कुनै काहीँ पनि नरहोस् भन्ने कुरामा नेपाल अत्यन्त सजग छ भन्ने सन्दर्भमा उहाँले राख्नु भएको।
डाक्टर महत, हामी कार्यक्रमको एकदमै अन्त्यमा आछौँ। नेपाली कङ्ग्रेसको आन्तरिक कुरातर्फ थोरै जोड्न चाहेँ, धेरै श्रोताको यसमा चाहिँ जान्न चाहना खोज्नु भएको थियो, त्यही भएर मैले तपाईँलाई यो प्रश्न राखिहालेँ।
हजुर,
कङ्ग्रेस पार्टीभित्रमा चाहिँ पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण अगाडि चाहिँ विमलेन्द्र निधिलाई कार्यवाहक दिनुभयो, हुन त सभापतिको क्षेत्र अधिकारभित्र पर्छ होला यो, तर परम्परा मिचियो भनेर धेरै आरोप लाग्ने गरेको छ, यो आलोचना पनि भइरहेछ।
खोइ पहिला पनि वरिष्ठ नेता शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, उहाँलाई त दिया थिएन, उहाँले कहिले पनि कार्यवाहक माग्नु पनि भएन, दिनु पनि भएको थिएन।
हजुर हजुर,
अब त्यस कारण यो चाहिँ अब अहिले चाहिँ उपसभापति, नर्मली उपसभापतिलाई दिने हो, उपसभापति हुनुहुन्न, त्यस कारण उहाँलाई लाग्यो होला अब फलानालाई दिन्छु भनेर।
त्यसैको रिस फेर्नु भएको क्या अहिले है?
त्यस कारण त्यो कुनै अनौठो चाहिँ मैले लागेको छैन।
यो ठिकै हो। डाक्टर महत, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको सान्दर्भिकता, दुई मुलुकबीचको आपसी सम्बन्ध लगायतका विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका नेता एवं पूर्व परराष्ट्रमन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।